नमस्कार, आजको यस भिडियोमा म तपाईहरुलाई एउटा प्रब्लम सल्भ गरेर देखाउनेवाला छु, जुन चाहिँ इस्यु अफ सेयर जुन छ च्याप्टर क्लास 12 को च्याप्टर 2, त्यो अन्तर्गतको कल्स इन एडभान्स भन्ने जुन टपिक छ नि, हो त्योसँग रिलेटेड एउटा क्वेसन सल्भ गरेर तपाईहरुलाई आजको यस भिडियोमा बुझाउने कोसिस गर्छु। प्लिज हेर्नुहोला। एउटा क्वेसन लिएर आएको छु, यो चाहिँ बेन्चमार्क पब्लिकेसनको हो। मैले पहिला नै भनेको थिएँ, जुनसुकै पब्लिकेसन बुकको क्वेसन भए पनि तपाईँलाई केही फरक पर्दैन, आउने एउटै स्टाइलको क्वेसन हो सबैमा, ठिक छ। अब हेर्नुहोस्, यहाँ एउटा क्वेसन लिएर आएको छु, यो चाहिँ 5 नम्बरको बीमा रहेको छ, बेन्चमार्क पब्लिकेसनबाट कल्स इन एडभान्ससँग रिलेटेड है त। राम्रोसँग कुराहरू यहाँ के के दिएको छ त्यो राम्रोसँग बुझ्नु होला। Muskan Company Limited issued 5000 ordinary shares, कति हजार? 5000। हेर्नुहोस् है, 5000 ordinary shares, ordinary share issue गरेछ हैन, अफ रुपिज 100 इच, एउटाको 100 रुपियाँ भनेको छ। हेर्नुहोस् है, 100 भनेको अब हाम्रो फेस भ्यालु भयो। At 10% premium payable as below, कति पर्सेन्ट प्रिमियम? 10% प्रिमियम। कसको 10% गर्ने? हामीलाई त एमाउन्ट चाहिन्छ नि त हैन, हामीलाई त रुपिजमा चाहिन्छ, यहाँ त पर्सेन्ट दिएको छ भन्यो भने हाम्रो जुन यो फेस भ्यालु छ नि, एउटाको मूल्य 100 रुपिज, यो 100को तपाईँले 10% गर्ने। अब 100को 10% गऱ्यो भने हाम्रो कति रुपियाँ आउँछ भन्दाखेरि हाम्रो 10 रुपियाँ नै आउँछ। भनेपछि तपाईँले के बुझ्नु पर्यो, 10 रुपियाँ हुने भयो के प्रिमियमको एमाउन्ट है त, प्रिमियमको एमाउन्ट 10 रुपिज, ठिक छ। अब अर्को हेर्नुहोस् नेक्स्ट, यसमा के दिएको छ, पेबल एज बिलो भनेर on application rupees 20 per share है, एप्लिकेसनमा 20 रुपियाँ, on allotment rupees 30 per share, अनि ब्राकेटमा एक्सक्लुडिङ प्रिमियम भनेपछि यो 30 रुपियाँमा प्रिमियम छैन, अब हामीले प्रिमियम जोड्नुपर्छ, इन्क्लुड गर्नुपर्छ, अहिले एकछिनपछि भन्छु। On first call 20 per share and balance amount on final call, ठिक छ। ब्यालेन्स भनेको अब कति हुन्छ यहाँ राम्रोसँग हेर्नुहोस्, म यो क्वेसन यो पुरा भयो होइन, म यहाँनिर तपाईँलाई त्यो बुझाइदिन्छु इन्फर्मेसन लेखेर। जस्तो तपाईँलाई यहाँ क्वेसनमा एप्लिकेसन भनेर लेखेको छ, हेर्नुहोस् है त, एप्लिकेसन भनेर लेखेको छ, कति रुपियाँ लेखेको छ एप्लिकेसनको भन्दाखेरि रुपिस 20 लेखेको छ, रुपिस 20 एप्लिकेसनमा, ठिक छ। रुपिस 20 एप्लिकेसनमा पछाडि त्यहाँ एलोटमेन्टमा लेखेको छ, ल एलोटमेन्ट भनेर लेखौँ, ल एलोटमेन्ट रुपिस दिएको छ क्वेसनमा 30 पर सेयर होइन, अनि एक्सक्लुडिङ प्रिमियम भनेको छ, एक्सक्लुडिङ प्रिमियम, एक्सक्लुडिङ प्रिमियम भनेर क्वेसनमा दिएको छ। हेर्नुहोस् माथिको कुरा लेखेको है मैले यहाँ, तपाईँलाई बुझाउन सजिलो होस् भनेर। एक्सक्लुडिङ प्रिमियम भनेपछि तपाईँले यो 30 रुपियाँमा अब प्रिमियम इन्क्लुड गर्नु पऱ्यो के है। अब प्रिमियम कतिको हुन्छ भन्यो भने हामीले भर्खर छलफल गरेको थियो, 10% गर्दा कति रुपियाँ हुन्छ, 10 रुपिज हुन्छ भन्यो भने अब त्यो 10 रुपिज प्रिमियम के गर्नु पऱ्यो, यो 30 रुपियाँमा भन्दाखेरि एड गर्नु पऱ्यो, प्लस 10 गर्नु पऱ्यो। भनेपछि 30 प्लस 10 कति हुन्छ भन्दाखेरि हाम्रो हुन्छ 30 प्लस 10 गर्दाखेरि रुपिज 40, ठिक छ। कति हुन्छ अरे रुपिज 40। भनेपछि तपाईँको एलोटमेन्ट 30 रुपियाँ मात्र भन्न पाएन, प्रिमियम त इन्क्लुड गर्नु पऱ्यो नि त, किनभने यहाँ एक्सक्लुडिङ प्रिमियम दिएको छ क्वेसनमा, भनेपछि तपाईँले केलाई इन्क्लुड गर्नु पऱ्यो, प्रिमियमलाई इन्क्लुड गर्नु पऱ्यो, राख्नु पऱ्यो। त्यही भएर 30 प्लस 10 गरेर कति हुन्छ अब एलोटमेन्ट 40, बुझ्नुभयो। अब अर्को छ क्वेसनमा फर्स्ट कल, फर्स्ट कल भनेर तपाईँलाई क्वेसनमा दिएको छ first call rupees 20 and balance on final call, final कलमा तपाईँलाई क्वेसनमा भनेको छ ब्यालेन्स। अब ब्यालेन्स कति हुन्छ भन्यो भने अब योभन्दा अगाडिको भिडियोहरू तपाईँले हेर्नु भएको छैन भने त्यो पनि हेर्नु होला। त्यहाँ मैले भनेको थिएँ कि यो क्वेसनमा त अहिले कतिवटा किस्ता छ, चारवटा किस्ता छ नि, application, allotment, first call, final call. यो चारवटा जोड्दाखेरि केही गरी क्वेसन पारको हो भने यो चारवटा जोड्दाखेरि 100 रुपियाँ हुनुपर्छ, किनभने क्वेसनको फेस भ्यालु कति हो, 100 रुपियाँ, पार भ्यालु 100 रुपियाँ हो नि त फेस भ्यालु हो। तर यो क्वेसन 10% प्रिमियममा भनेपछि 100 रुपियाँको सेयर 10 रुपियाँ प्रिमियम जोडेर इस्यु गर्ने भयो भनेपछि कतिमा इस्यु गर्ने भयो, 110। त्यही भएर यो चारवटा जुन छ नि किस्ता, यो चारवटा किस्ता जोडेर कति हुनुपर्छ भन्यो भने रुपिज 110 हुनुपर्छ। कति रुपिज हुनुपर्छ, 110 हुनुपर्छ भनेर तपाईँहरू बुझ्नुहोला, ठिक छ। अब यो 110 हुनको लागि यहाँ कति हुनु पर्यो भन्दाखेरि यो 20 भयो, यो 40 है, 30 भन्नु भएन है, यो दुईटालाई इन्क्लुड गरेर हामीले के गर्यौँ भर्खर 40 निकाल्यौँ भर्खर, 40 र 20 कति भयो 60, 70 80, अब कति हुने भयो 90 100 110 भनेपछि रुपिज 30 निस्किने भयो ब्यालेन्सको रूपमा। मैले भने बुझ्नुभयो? 40 रुपियाँ भर्खर हामीले प्रिमियमलाई इन्क्लुड गरायौँ, यो 20 भयो 60, अनि फर्स्ट कल 60 र 20 80। अब 110 पुग्नको लागि यहाँ कति पुगेन भन्दाखेरि 30 पुगेन, त्यसलाई नै ब्यालेन्सको रूपमा राख्ने 30 रुपियाँ फाइनल कल, ठिक छ। ल अब अर्को के छ हेर्नुहोस्, क्वेसनमा दिएको कुरा मैले माथिको कुरा यहाँ लेखिदिएको तपाईँलाई बुझाउनुको लागि। अब हेर्नुहोस् के भनेको छ, all issued shares were fully subscribe by public। सबै सेयर इस्यु गरेको सेयर पब्लिकले एक्सेप्ट गरेर, ठिक छ, सब्सक्राइब भनेको एक्सेप्ट गरेर पब्लिकले। Mister Hari a share holder, एकजना व्यक्ति जसको नाम मिस्टर हरि छ, ऊ सेयर होल्डर हो। Who was given 500 shares, who was given कति सेयर, 500 सेयर्स। मिस्टर हरि भन्ने यहाँ व्यक्ति छ, उसको भागमा कतिवटा सेयर छ भन्दाखेरि 500 सेयर। उसले कति होल्ड गर्छ भन्दाखेरि 500 shares paid entire amount on allotment है। Entire amount on allotment, entire amount भनेको पुरै सेयरको भ्यालु एलोटमेन्टमा तिर्दियो कि है। 500 सेयर होल्ड गर्ने एकजना व्यक्ति छ हरि, होइन, त्यो सेयर होल्डरले चाहिँ के गरेछ भन्दाखेरि नि 500 सेयर्स यसले होल्ड गर्छ यो व्यक्ति हरिले, होइन, उसले चाहिँ paid entire amount on allotment भनेर भन्यो। इन्टायर एमाउन्ट अन एलोटमेन्ट भनेको एलोटमेन्टको टाइममा पुरै पैसा तिर्दियो भने कि। अब पुरै पैसा तिर्दियो भन्नुको अर्थ एलोटमेन्टको टाइममा योभन्दा पछाडिको किस्ताको पैसा, यो दुइटै किस्ताको पैसा यहाँ ल्याएर तिर्दियो अरे के, यो 500 सेयर होल्ड गर्ने सेयर होल्डरले मिस्टर हरि है। अब यसरी एलोटमेन्टको टाइममा पुरै पैसा यहाँ ल्याएर तिर्दियो भन्यो भने नि, प्लिज है, एलोटमेन्टको टाइममा पुरै पैसा ल्याएर तिर्दियो भन्यो भने यस्तो केसलाई हामीले के भन्छौँ भन्दाखेरि कल्स इन एडभान्स भन्छौँ। के भन्छौँ? Calls in advance. Confuse नहुने है। 500 सेयर्सको फर्स्ट कल र फाइनल कलको पैसा एलोटमेन्टमै ल्याएर तिर्दियो भने चाहिँ यो calls in arrears, calls in advance, sorry, calls in advance। अब अर्को के छ हेर्नुहोस्, यहाँ फेरि अर्को पनि छ यहाँ। Whereas Miss Kriti, another shareholder who was allotted 100 shares, एउटा मिस कृति भन्ने व्यक्ति हुनुहुन्छ होइन, ल यो मिस कृति भन्ने अर्को सेयर होल्डर, यहाँ अर्को दिएको छ नि, अर्को share holder who was allotted 100 shares, कतिवटा सेयर? 100 सेयर्स, हेर्नुहोस् है, 100 shares, 100 shares paid final call money on first call। यो फाइनल कलको पैसा जुन छ नि, यो फाइनल कलको पैसा कहाँ ल्याएर तिर्यो अरे? फर्स्ट कलमा ल्याएर तिर्दियो। यो फर्स्ट कल हो नि त, फाइनल कलको पैसा फर्स्ट कलमा ल्याएर तिर्दियो भनेर यहीँ दिएको छ हेर्नुहोस्, paid final call money on first call भनेपछि यो 100 सेयर्सको पनि हाम्रो के हो? कल्स इन एरियर्स भन्न मिल्छ त? मिल्दैन। यसलाई के भन्नु पर्यो हामीले? यसलाई पनि कल्स इन एडभान्स भन्नु पर्यो। किनभने यो क्वेसनमा त तपाईँलाई के अरे fail to pay call money, did not pay installment money yeah did not pay allotment money भनेर क्वेसनमा त दिएको छैन। भनेपछि तपाईँले के बुझ्नु पर्यो कि यो दुइटैले यहाँ एडभान्समा पैसा तिर्यो, जसलाई हामी भन्छौँ कल्स इन एडभान्स है। ल अब सुरु गरौँ। सबभन्दा पहिला रिक्वायर्डमा यहाँ जर्नल इन्ट्री फर एप्लिकेसन भनेको छ। अब हामी यहाँ लेखौँ एप्लिकेसनको लागि है, फर्स्ट नम्बर भनेर सेयर एप्लिकेसन भनेर लेख्नु पऱ्यो। ल सेयर एप्लिकेसन यो लेख्ने। अब सेयर एप्लिकेसनमा हामीले सबभन्दा फर्स्टमा जर्नल बनाउने भनेको रिसिभको जर्नल बनाउने हो। ल अब रिसिभको जर्नल बनाउने, रिसिभको जर्नल हुन्छ bank account debit, bank account debit to के को रिसिभ गरायो भन्दाखेरि सेयर एप्लिकेसनको, त्यही भएर यहाँ लेख्नु पऱ्यो to share application account भनेर लेख्नु पऱ्यो। ल अब हाम्रो यहाँ इस्युड सेयर कति छ भन्यो भने क्वेसनमा इस्युड सेयर दिएको छ तपाईँलाई 5000 अर्डिनरी सेयर्स इस्यु गरेको छ नि त, यही 5000 लेख्ने यहाँ। ल 5000 इन्टु अब मल्टिप्लाई गरौँ होइन, 5000 सेयर्स। अनि हाम्रो हेर्नुहोस् एप्लिकेसन, यही माथिकै कुरा मैले यहाँ लेखेको हो। ल अब एप्लिकेसनको रेट कति छ यहाँ हेर्नुहोस्, 20 रुपियाँ। अब लेख्ने 5000 इन्टु 20, ठिक छ। कति भयो भन्यो भने 5 2 जा 10 अनि अर्को चारवटा जेरो भनेपछि 1 लाख रुपिस भयो। ल 1 लाख यसरी लेखौँ, ठिक छ। अब यहाँनिर लेख्ने narration being share application money receive भनेर लेख्ने।
एप्लिकेसनको पैसा रिसिभ गर्यो, त्यही लेखेको हो। ल, अब यो रिसिभ पछाडि हामीले के बनाउनुपर्छ दोस्रोमा यो एप्लिकेसन भन्दाखेरि ट्रान्सफरको इन्ट्री बनाउनुपर्छ। ट्रान्सफर इन्ट्री हुन्छ हाम्रो। यो सेयर एप्लिकेसन अघि नै क्रेडिट भएको छ भने अब यहाँ सेयर एप्लिकेसन हुन्छ डेबिटमा। अब लेख्ने share application account debit to share capital account भनेर लेख्ने, ठिक छ। अब अघि सेयर एप्लिकेसन एकाउन्ट यहाँ कतिले क्रेडिट भएको छ? 1 लाखले। त्यही 1 लाख यहाँ लेख्ने हो डेबिटमा, अनि त्यही सेम एमाउन्ट 1 लाख क्रेडिटमा। अब यो हाम्रो ट्रान्सफरवाला इन्ट्री हो, लेख्ने being share application money transferred to share capital account भनेर यसरी क्लियरली लेख्ने न्यारेसन। ल, यो भयो हाम्रो पहिलो किस्ताको जर्नल, ठिक छ। अब यो पछाडि हामीले अर्को जर्नल बनाउने हो दोस्रो किस्ताको लागि, त्यो हो सेयर एलोटमेन्ट है। एकदम बुझेर ध्यान पुऱ्याएर तपाईँले गर्नु पर्यो, जर्नल बुझ्नु पर्यो। तपाईँले एकचोटि हेर्दाखेरि बुझ्नु भएन भने दुईचोटि हेर्नु होला है भिडियो, अनि त्यसपछि आफूले प्र्याक्टिस पनि गर्न नछोड्ने। प्र्याक्टिस गर्नु भएन, आफूले लेख्नु भएन भने चाहिँ आउँदैन है, फेरि कन्फिडेन्ट हुँदैन। ल, अब सेयर एलोटमेन्टको कुरा गर्दाखेरि सेयर एलोटमेन्टमा दुईवटा इन्ट्री हुन्छ, एउटा ड्यू अर्को रिसिप्ट। अब यहाँ तपाईँको एलोटमेन्टमा हेर्ने हो भने एक्स्ट्रा इन्फर्मेसन के के छ भन्यो भने एलोटमेन्टमा एउटा प्रिमियम छ हैन, एक्सक्लुडिङ प्रिमियम भने पनि हामीले यहाँ प्रिमियम इन्क्लुड गरेर 30 रुपियाँमा 10 रुपियाँ जोडेर 40 रुपियाँ बनाइसकेका छौँ हैन। यो त बुझ्नुभयो नि। भनेपछि यहाँ प्रिमियम छ, प्रिमियम कहाँ राख्ने? ड्युको इन्ट्रीमा राख्ने। अनि अर्को फर्स्ट कल र फाइनल कलको पैसा एलोटमेन्टको टाइममा तिर्दिएछ, अनि यो 500 सेयरले, तर 100 सेयरले चाहिँ फाइनल कलको पैसा फर्स्ट कलमा ल्याएर तिर्दिएछ क्या। भनेपछि हामीसँग एक्स्ट्रा इन्फर्मेसन कतिवटा छ भन्दाखेरि दुईवटा, एउटा प्रिमियम एलोटमेन्टमा ड्युको इन्ट्रीमा राख्ने, अर्को कल्स इन एडभान्स छ। कल्स इन एडभान्स कहिले पनि ड्यु इन्ट्रीमा हुँदैन, कल्स इन एडभान्स भनेको जहिले पनि रिसिप्ट इन्ट्रीमा। भनेपछि एलोटमेन्टमा यो कल्स इन एडभान्स पनि लेख्नुपर्छ रिसिप्टको टाइममा। ल, सबभन्दा पहिला ड्युको इन्ट्री बनाऊँ। अब ड्युको इन्ट्रीमा अब हेर्नुहोस् त, एलोटमेन्टको टाइममा छौँ हामी, एलोटमेन्टको टाइम हैन, यो 40 रुपियाँ। यो एलोटमेन्टको टाइममा चाहिँ अब यहाँ प्रिमियम भएको कारणले प्रिमियम जहिले पनि जर्नलमा कहाँ हुन्छ भन्दाखेरि क्रेडिटमा आउँछ, फाइदा भएर। त्यही भएर पहिला लेखौँ ड्युवाला entry, share allotment account debit to share capital account, share capital account भनेर लेख्ने, ठिक छ। अनि त्यसपछि टु सेयर, यहाँ त प्रिमियम छ नि त, त्यही भएर टु सेयर प्रिमियम एकाउन्ट भनेर लेख्ने। ओके, अब नम्बर अफ इस्युड सेयर कति हो भन्दाखेरि हाम्रो छ 5000, ल 5000 लेख्ने, सेयर एलोटमेन्टमा लेख्ने है पहिला 5000 इन्टु, अब हामीले प्रिमियम जोडेर भर्खर एलोटमेन्टको एक्चुअल भ्यालु कति हो भनेर निकालेको थियो भन्दाखेरि 40, 30मा एक्सक्लुडिङ प्रिमियम भनेपछि त यहाँ इन्क्लुड त गर्नु पऱ्यो नि त, प्रिमियम भनेको जोड्ने हो, डिस्काउन्ट भने भए घटाउनु पर्थ्यो हैन। अब यहाँ प्रिमियम जोडेर एक्सक्लुडलाई हामीले के बनायौँ? इन्क्लुड। अब प्रायः त एक्जाममा तपाईँहरूलाई बोर्ड एक्जामहरूमा इन्क्लुडिङ प्रिमियम दिने हो, तर यहाँ एक्सक्लुडिङ दियो कि एक्स्ट्रा दियो, तपाईँलाई फरक तरिकाले दियो। यसरी एक्सक्लुडिङ भन्यो भने हामीले जोड्नुपर्छ, तर प्रायः तपाईँलाई एक्जाममा प्रायः चाहिँ तपाईँलाई इन्क्लुड गरेरै दिन्छ कि है। अब यहाँ एक्सक्लुडिङ दियो, त्यही भएर एक्सक्लुडिङ भनेको यो 30 रुपियाँमा डिस्काउन्ट छैन, अब 30 रुपियाँमा डिस्काउन्ट छ, सरी प्रिमियम छैन भनेपछि त प्रिमियम त हामीले के गर्नु पर्यो? जोड्नु पर्यो। त्यही भएर 30 प्लस 10 गरेर 40 गऱ्यौँ। अब यो 40ले यहाँ मल्टिप्लाई गर्ने, ठिक छ। ल, त्यसपछि सेयर प्रिमियमको पालो, प्रिमियम कति रुपियाँ? 10 रुपियाँ। अब यहाँ सेयर प्रिमियम भएको ठाउँमा लेख्ने 5000 इन्टु 10। अब 40 रुपियाँ एलोटमेन्ट, त्यसमा 10 रुपियाँ प्रिमियम हो भने सेयर क्यापिटलको भागमा कति हुन्छ भन्यो भने 40 माइनस 10 कति हुन्छ? 30। ल, अब मल्टिप्लाई गरौँ, 5 4 जा 20, ल 20 अनि बाँकी रहेको चारवटा जेरो भनेपछि 2 लाख रुपियाँ। अनि सेयर क्यापिटलमा 5 3 जा 15, 1,50,000। अब सेयर प्रिमियममा लेखौँ, कति हुनुभयो? 50,000, ठिक छ।
अब यहाँ लेख्ने being share allotment money due with है, ड्यु विथ प्रिमियम भनेर लेख्ने, विथ प्रिमियम। अब यो पछाडि हामीले कुन इन्ट्री बनाउने भन्दाखेरि यो ड्युको इन्ट्री पछाडि हामीले बनाउने भनेको रिसिभको इन्ट्री। रिसिभको इन्ट्रीमा हामीले कसलाई एडजस्ट गर्नुपर्छ भर्खर भनेको कल्स इन एडभान्सलाई राख्नु पर्यो। एडजस्ट भन्दा पनि कल्स इन एडभान्स भन्ने बित्तिकै प्लिज एउटा कुरा याद गर्नुहोस्, मैले योभन्दा अगाडिको भिडियोमा नि भनेको थिएँ, कल्स इन एडभान्स आयो भने हामीले दुईवटा इन्ट्री गर्नुपर्छ, एउटा रेकर्ड गर्ने इन्ट्री, अर्को एडजस्ट गर्ने इन्ट्री। अब यहाँ हेर्नुहोस् त, यो 500 सेयरले फर्स्ट कल र फाइनल कलको पैसा एलोटमेन्टमा तिरेको छ नि त। एलोटमेन्टमा पेड फुल या इन्टायर मनी भन्यो भने कल्स इन एडभान्स आउने भयो। यो दुइटैको पैसा एलोटमेन्टमा तिर्यो भनेपछि एलोटमेन्टको टाइममा रेकर्ड गर्ने, फर्स्ट कल र फाइनल कलको टाइममा एडजस्ट गर्ने है। Calls in advance record गर्दाखेरि कल्स इन एडभान्स क्रेडिटमा हुन्छ, एडजस्ट गर्ने बेलामा यो दुईवटा ठाउँमा एडजस्ट गर्ने बेलामा चाहिँ कल्स इन एडभान्स आउँछ डेबिटमा। यहाँ पनि त्यस्तै, यहाँ कल्स इन एडभान्स छ 100 सेयरको, कहाँ भन्दाखेरि फाइनल कलको पैसा फर्स्ट कलमा रिसिभ गर्यो नि त, त्यही भएर फर्स्ट कलमा चाहिँ रेकर्ड गर्ने कल्स इन एडभान्सलाई, फाइनल कलमा चाहिँ यो कल्स इन एडभान्स 100 सेयर बराबरको के गर्ने, एडजस्ट गर्ने फाइनल कलमा चाहिँ है त। अब एलोटमेन्टमा हामी अब के गर्ने, अहिले यो 500 सेयर बराबरको कल्स इन एडभान्सलाई रेकर्ड गर्ने। रेकर्ड गर्दा जहिले पनि कल्स इन एडभान्स हुन्छ क्रेडिटमा। अब फर्स्टमा के हुन्छ, मेनवाला इन्ट्री लेखौँ, ब्याङ्क एकाउन्ट डेबिट, त्यसपछि टु सेयर एलोटमेन्ट लेखौँ है, सेयर एलोटमेन्ट एकाउन्ट, त्यसपछि to calls in advance account भनेर लेख्ने, कल्स इन एडभान्स एकाउन्ट, ठिक छ। अब सेयर एलोटमेन्टमा यही माथिको एमाउन्ट सेम, सेयर एलोटमेन्टमा जति एमाउन्ट छ यही एमाउन्ट यहाँ क्रेडिटमा लेख्ने 2 लाख। यो हामीले 2 लाख कसरी निकाल्यो तपाईँलाई लेख्नु छ भने यो लेख्नुभयो हुन्छ 5000 इन्टु 40 गरेर, यही माथिको है, यही सेयर एलोटमेन्ट माथिको एमाउन्ट यहाँ लेखेको, कन्फ्युज नहुने, ठिक छ। अब कल्स इन एडभान्स निकाल्ने, कल्स इन एडभान्स एलोटमेन्टको टाइममा है, यो त होइन किनभने यो एलोटमेन्टमा रिसिभ गरेको छैन, यसको यो 100 सेयरको एलोटमेन्टमा भने होइन, 500 सेयर्सको चाहिँ यो दुइटैको पैसा एलोटमेन्टमा, त्यही भएर 500 गर्ने इन्टु दुइटैको पैसा एलोटमेन्टमा भनेपछि यो दुइटालाई जोड्नुहोस्, 20 फर्स्ट कलको, फाइनल कलको 30, 30 20 50, 50को दरले इन्टु 500 गर्ने एलोटमेन्टमा कल्स इन एडभान्स 500 इन्टु कति गर्ने 50, बुझ्नुभयो। 500 त यही कल्स इन एडभान्सको 500 सेयर इन्टु 50 कहाँबाट आयो भन्दाखेरि फर्स्ट कलको 20 रुपियाँ, फाइनल कलको 30 रुपियाँ, यो दुइटै मिलाएर एलोटमेन्टमा तिरेको भनेको हो नि त। त्यही भएर दुइटै एमाउन्ट रेटलाई के गरे जोड्या अनि योसँग मल्टिप्लाई गरिदिएको। ल अब यसलाई मल्टिप्लाई गरौँ, 5 5 जा 25,000। ल आउनुपर्ने एलोटमेन्टको पैसा 2 लाख, कल्स इन एडभान्समा एडभान्सको रूपमा पैसा आयो 25,000 भनेपछि टोटलमा पैसा कति आएछ एलोटमेन्टको टाइममा, यो दुईवटा जोड्नुहोस् 2,25,000, यो लेख्ने यसरी। अब लेख्नुहोस् narration being share allotment money received including calls in advance for कतिवटा सेयर हेर्नुहोस् यहाँ 500 सेयर्स, ल 500 सेयर्स भनेर लेख्ने, ठिक छ। ल यसलाई क्लोज गरौँ। अब तेस्रो इन्ट्री बनाउँ, तेस्रो किस्ता भनौँ न, तेस्रो इन्ट्री भन्दा नि किस्ता। हाम्रो थर्ड किस्ताको नाम हो सेयर फर्स्ट कल। ल सेयर फर्स्ट कल भनेर लेख्ने, ठिक छ। र सेयर फर्स्ट कलमा हाम्रो सबभन्दा पहिला कुन हुन्छ भने सेयर फर्स्ट कलमा हाम्रो हुन्छ ड्यु इन्ट्री। अब फर्स्ट कलमा हाम्रो एक्स्ट्रा इन्फर्मेसन भनेको कल्स इन एडभान्स छ, 500 सेयरको एडजस्ट गर्ने, अनि यो कल्स इन एडभान्स 100 सेयरको के गर्ने, रेकर्ड गर्ने। फर्स्ट कलमा अघि भनेको थिएँ नि, रिसिभ गर्ने बेलामा एडभान्समा आएको बेलामा चाहिँ रेकर्ड गर्ने, अनि टाइमको बेलामा चाहिँ एडजस्ट गर्ने। भनेपछि यो दुइटै कल्स इन एडभान्सको राख्नुपर्छ। कुनमा, रिसिभ्ड इन्ट्रीमा। ड्यु इन्ट्रीमा चाहिँ जस्ताको तस्तै ड्यु इन्ट्री केही चेन्ज हुँदैन। र ड्यु इन्ट्री हुन्छ share first call एकाउन्ट डेबिट अनि टु सेयर क्यापिटल एकाउन्ट भनेर लेख्ने, ठिक छ। अब हाम्रो भर्खर छलफल गरेको के हो? 5000 इन्टु फर्स्ट कलको रेट कति छ? 20 रुपियाँ। हेर्नुहोस्, 5000 इन्टु 20, 5000 इन्टु 20, 5 2 जा 10 अनि चारवटा जेरो, ल 1 लाख रुपियाँ होइन त। फर्स्ट कलको 1 लाख रुपियाँ। ल फर्स्ट कलको 1 लाख रुपियाँ भयो। अब यहाँनिर लेख्ने being share first call money due भनेर लेख्ने, ठिक छ। Share first call money due, यो त ड्यु हो नि त। अब ड्यु पछाडि अब रिसिभको इन्ट्री बनाउने, म अर्को पेजमा यहाँ फर्मेट छ, त्यो फर्मेटमा म बनाउँछु है रिसिभवाला इन्ट्री। अनि एउटा कुरा ख्याल गर्नुहोस्, अहिले भर्खर सेयर फर्स्ट कलमा कति लेखाएको छु? 1 लाख रुपियाँ, सम्झिरहनुहोस् है, 1 लाख रुपियाँ लेखाएको छ। ल अब अर्को पेजमा मैले यहाँ फर्मेट रेडी गरेर राखेको छु, त्यो फर्मेट हेर्नु होला। ल अब यही फर्मेटमा कन्टिन्यू गरौँ। केलाई कन्टिन्यू गर्ने? रिसिभ्ड इन्ट्रीलाई। रिसिभ गर्दाखेरि हाम्रो जर्नल के हुन्छ? ब्याङ्क एकाउन्ट डेबिट, यो त भइहाल्यो, ब्याङ्क एकाउन्ट डेबिट। अब यहाँ हेर्नुहोस्, अघि भनेको कुरा, हाम्रो यो क्वेसनमा 500 सेयर्स बराबरले फर्स्ट कल र फाइनल कलको पैसा एलोटमेन्टमा तिर्यो नि। अघि एलोटमेन्टमा हामीले के गर्यौँ? रेकर्ड, यो दुइटैलाई हामीले रेकर्ड गरे यहाँ कल्स इन एडभान्स भनेर। अब हामी त अहिले फर्स्ट कलमा छौँ। फर्स्ट कलको बेलामा र फाइनल कलको बेलामा यो 500 सेयर्सको के गर्ने? एडजस्ट गर्ने 500 सेयर्सको। अब एडजस्ट गर्ने बेलामा चाहिँ कल्स इन एडभान्स के हुन्छ? डेबिटमा। अनि अर्को पनि छ, 100 सेयर्सको कल्स इन एडभान्स छ, फाइनल कलको पैसा फर्स्ट कलमा तिर्या भनेको छ नि त 100 सेयर्सले। त्यही भएर फर्स्ट कलको बेलामा 100 सेयर्सको चाहिँ के गर्ने? रेकर्ड गर्ने। रेकर्ड गर्ने बेलामा कल्स इन एडभान्स कहाँ हुन्छ? क्रेडिटमा है। ल अब मैले लेखेँ ब्याङ्क एकाउन्ट डेबिट, त्यसपछि calls in advance account debit लेख्ने, त्यसपछि to share first call account, ठिक छ। अनि त्यसपछि टु फेरि पनि के लेख्ने? कल्स इन एडभान्स एकाउन्ट। डेबिटमा कल्स इन एडभान्स किन आएको? एडजस्ट गर्नुको लागि है त। अब पहिला हेर्नुहोस्, डेबिटको कल्स इन एडभान्स एडजस्ट गर्नुको लागि, क्रेडिटमा कल्स इन एडभान्स आएको रेकर्ड गर्नुको लागि। अब कतिको हो त्यो त अब क्वेसन हेर्नु होला। सबभन्दा पहिला के गर्नुहोस् यो चारवटामा भन्दाखेरि एमाउन्ट लेख्नुहोस्। कसको एमाउन्ट लेख्ने भन्दाखेरि सेयर फर्स्ट कलको। अब सेयर फर्स्ट कलको अघि भर्खर मैले भनेको थिएँ नि, अगाडिको पेजमा थियो नि, कति रुपियाँ थियो? 1 लाख रुपियाँ थियो। हो, त्यो सेयर फर्स्ट कलको 1 लाख रुपियाँ अब यहाँ लेख्नु पर्यो ब्याङ्क एकाउन्ट डेबिटमा। कति लेख्ने? सरी, ब्याङ्क एकाउन्ट होइन, सेयर फर्स्ट कलमा कति लेख्ने? 1 लाख रुपियाँ। अघि नको है, ड्यु इन्ट्रीबाट आएको यो, नबिर्सिने। अब हेर्नुहोस्, यो कल्स इन एडभान्स हामीले किन लेखेको डेबिटमा भन्यो भने यो 500 सेयर होल्डरको त हामीले फर्स्ट कलको र फाइनल कलको पैसा एलोटमेन्टमा तिरेको हो नि त। भनेपछि फर्स्ट कलमा हामीले 500 सेयरको के गर्ने? एडजस्ट गर्ने। 500 इन्टु कति गरेर फर्स्ट कलको पैसा कति छ? 20 रुपियाँ। अब यहाँ गर्ने कल्स इन एडभान्स 500 इन्टु 20। त्यसपछि यतापट्टि हेर्नुहोस्, 100 सेयरको त के छ? फाइनल कलको पैसा फर्स्ट कलमा तिरे नि त। अब यो 100 सेयरको त फर्स्ट कलमा के गर्नु पर्यो? रेकर्ड गर्नु पर्यो नि। रेकर्ड गर्दाखेरि फाइनल कलको पैसा फर्स्ट कलमा तिरे नि, त्यही भएर फाइनल कलको रेट कति छ? 30 रुपियाँ। त्यही भएर 100 इन्टु 30 गर्ने यहाँ कल्स इन एडभान्समा 100 इन्टु 30 है। यो एडजस्ट गरेको जुन हामीले एलोटमेन्टमा तिरिसक्या त्यसलाई यहाँ एडजस्ट गरेको। यो कल्स इन एडभान्स चाहिँ हामीले रेकर्ड गरेको किनभने फाइनल कलको पैसा फर्स्ट कलमा आएको छ। ल अब यसलाई मल्टिप्लाई गरौँ, 100 इन्टु 30 कति हुन्छ भन्दाखेरि 3000 होइन, 3000 हुन्छ। त्यसपछि 500 इन्टु 200 कति भयो? यो डेबिटमा लेखौँ, 5 2 जा 10 अनि तिनवटा जेरो, 10,000 भयो। अब यसलाई गरौँ टोटल कति भयो? 1 लाख यो 3000 भयो, 10,000 कति हुन्छ? 90, 93, 93, 90, 100, 93,000 हुन्छ। कति थाउजन्ड? 93,000। ठिक छ, यो दुईवटा टोटलबाट यो घटाएर 93,000। अब लेख्ने narration, being share first call money received including Calls in advance, calls in advance अलि लेन्दी हुन्छ यो। फर कल्स इन एडभान्स चाहिँ कतिको आएको? 100 सेयरको। For 100 shares and 500 shares calls in advance adjusted. यो माथिको त कल्स इन एडभान्सलाई त के गरेको? 500 सेयरलाई कल्स इन एडभान्स एडजस्ट गरेको हो नि त, त्यही भएर एडजस्टेड भनेर लेख्ने। यसलाई क्लोज गरौँ। अब यो पछाडि हाम्रो अर्को किस्ता पनि बाँकी छ है। ल, चौथो किस्ता त्यो हो सेयर फाइनल कल। लेखौँ सेयर फाइनल कल। अब सेयर फाइनल कलमा पनि हामीले इन्ट्री बनाउनुपर्छ है। अब इन्ट्री के के को इन्ट्री हुन्छ भन्यो भने त्यहाँ ड्यु इन्ट्री पनि हुन्छ, रिसिप्ट इन्ट्री पनि हुन्छ। अब यहाँ ड्यु इन्ट्रीमा अब केही प्रिमियम डिस्काउन्ट त यहाँ कुरै छैन, एलोटमेन्टमा गइसकेको छ। अब रिसिप्टको इन्ट्रीमा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि कल्स इन एडभान्सलाई के गर्नुपर्छ? एडजस्ट गर्नुपर्छ। कतिवटा कल्स इन एडभान्स? दुईवटा छ नि त। दुईवटा कल्स इन एडभान्स छ भने दुईचोटि त लेख्नु त पाएन, कल्स इन एडभान्स हामीले जोडेर लेख्नुपर्छ। सबभन्दा पहिला ड्युको इन्ट्री जस्ताको तस्तै बनाउनुहोस्। ल बनाऊ है त। ड्युको इन्ट्री हुन्छ सेयर फाइनल कल, लेखौँ है, share final call sorry account debit to share capital account भनेर लेख्ने। अब नम्बर अफ सेयर हाम्रो थाहा छै छ, 5000 इन्टु फाइनल कलको रेट कति? 30 रुपियाँ। ल अब लेख्ने 5000 इन्टु 30, 5000 इन्टु 30 भनेर लेख्ने। यो हुन्छ 5 3 जा 15, अनि 5 3 जा 15 भयो, चारवटा जेरो, 1 2 3 4, 1,50,000। अब यसलाई लेख्नुहोस् being share final call money के लेख्नु पर्यो? ड्यु। ठिक छ। अब यो ड्यु पछाडि हामीले लास्टमा इन्ट्री एउटा बनाउनुपर्छ, त्यो हो रिसिप्टको इन्ट्री। रिसिप्टको इन्ट्री के हुन्छ भन्दाखेरि हैन, रिसिप्टको इन्ट्रीमा अब हामीले कल्स इन एडभान्स यसलाई पनि र यो 100लाई पनि के गर्नु पर्यो? एडजस्ट गर्नु पर्यो। यसको कल्स इन एडभान्स यहाँ माथि रेकर्ड गर्यो, यो दुइटैको कल्स इन एडभान्स एलोटमेन्टमा रेकर्ड गरे हो नि त। त्यही भएर फर्स्ट कलमा फाइनल कलमा यसको एडजस्ट, 100 सेयर्सको एडजस्ट कहाँ गर्ने? फाइनल कलमा। एडजस्ट गर्ने बेलामा कल्स इन एडभान्स कहाँ हुन्छ? डेबिटमा। त्यही भएर लेख्ने ब्याङ्क एकाउन्ट डेबिट, अनि दुइटै सेयरको कल्स इन एडभान्स के गर्ने? एडजस्ट गर्ने हो। त्यही भएर कल्स इन एडभान्स एकाउन्ट पनि के लेख्ने? डेबिट। अनि टु के को पैसा रिसिभ गर्न लागेको? सेयर फाइनल कल एकाउन्टको। ठिक छ। अब एमाउन्ट कसरी निकाल्ने भन्दाखेरि यहाँ सेयर फाइनल कल कति छ? 1,50,000, त्यो यहाँ लेख्ने क्रेडिटमा 1,50,000। ठिक छ। त्यसपछि कल्स इन एडभान्सको लेखौँ, यो 500 shares plus 100, calls in advance दुई दुईचोटि लेख्ने होइन है, एकचोटि लेख्ने calls in advance account debit adjust गर्नको लागि। अनि हाम्रो सेयर कतिवटा छ? एउटा 500 सेयर्स हरिको, अनि अर्को 100 सेयर्स छ कृतिको, होइन? 500 प्लस 100 600 हुन्छ। 600 इन्टु अब हामीले कहाँ एडजस्ट गर्न लागेको? फाइनल कलमा एडजस्ट गर्न लागेको हो नि त। त्यही भएर यो दुईवटा जोड्ने, रेट यसले मल्टिप्लाई गर्ने नि, फेरि अरूले होइन नि। त्यही भएर 600 इन्टु 30 गर्ने है, यहाँनिर 600 इन्टु 30। ल एडजस्ट गरौँ, 6 3 जा 18, अनि तिनवटा जेरो, 18,000 भयो। अब 1,50,000मा 18,000 घटाउनुहोस् त, पख्नुहोस् है, 1,50,000मा माइनस 18,000, ल यो भयो 1,32,000, 1,32,000 यो लेख्ने। अब लेख्नुहोस् narration being share final call money received and calls in advance for कति सेयर? 600 सेयर्स। यसलाई के गरेको भन्नुहोस् त? एडजस्टेड, एडजस्ट गरेको हो नि त। एडजस्ट गरेको कारणले नै अघि न कहाँ आएको? डेबिटमा आएको। ठिक छ। ल यो भयो तपाईँको फुल क्यालकुलेसन। यसलाई यसरी नै गर्नु पर्यो तपाईँले र लास्टमा फर्मेटलाई क्लोज गर्नु पर्यो। ल यो भयो फुल क्यालकुलेसन, केसँग रिलेटेड? टोटल्ली कल्स इन एडभान्ससँग। ल आजको यो भिडियो कस्तो लाग्यो होला? लाइक कमेन्ट सेयर गरेर नबिर्स्नुहोस् र मेरो च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइबको बटनमा त्यहाँ प्रेस गर्नुहोला, सब्सक्राइब गर्नुहोला र नयाँ भिडियोको नोटिफिकेसन तपाईँहरूले तुरुन्त आफ्नो मोबाइलमा पाउनुहुनेछ। आजको लागि यति नै। Bye bye everyone, take care.